भाइ तिमी सच सही बोल, तिमीलाई फेरि एक चड्कन हानेर पुलिसको कस्टडीभित्र गएर लट्ठी हानेर थाहा पाउँछ बोल तिमी।
एउटा फ्रेस मान्छे, तपाईँको नि कुरा बाँकी, उहाँको नि कुरा बाँकी।
क्लियर बोल तिमी।
हेर्नु है,
तिमी कसैको दबावमा छौ भने भन।
यो कुरा चाहिँ मेन भयो कि तपाईँले त देख्नु भयो होइन, कि त तपाईँको मेसिनसँग ठोकेर मृत्यु भएको हुनु पर्यो त्यसको, होइन र?
मैले त
होइन भने त्यो दौडेर कहाँ गयो भन्ने कुरा त एकछिन हुनु पर्यो नि त।
तपाईँ र अमृत अनि यहाँ सँगै बसेको भाइ, यो दुईजना भन्दा अरूले जिम्मा लिन सक्दैन। हामी तपाईँहरू पर हामीले मुद्दा चलाउँछौँ। तपाईँ आउनुहुन्छ या तपाईँलाई त्यहाँबाट हतकडी ल्याउनु पर्ने भन्नुहोस् अब क्लियर।
त्यही त
भनेको हो कि बिहोसमा भनेको हो कि के हो होइन, त्यो कुराहरूको तपाईँहरूले यकिन ख्याल राख्नु भयो राख्नु भएन त्यस्तो भाषी होइन ती
हो त।
तपाईँलाई सँगै सुतेको साथी कतिखेर हरायो थाहा भएन, अहिलेसम्म साथी मरेको छ जिउँदो छ थाहा छैन भन्यो।
कुराहरू।
तपाईँहरू गाउँमा घरमा हुँदा पनि सँगसँगै बसेको मान्छे हो कि?
तपाईँलाई म पनि त्यसै गरी हराउँछु कि भन्ने डर लागेको छैन?
यता चाहिँ हल्ला गरेको थिएँ, कति हल्ला गरेको भनिरहेको थिएँ कि त्यो खाना खाँदाखेरि। अनि यता हात सात धोएर आएर सुत्यो, अनि त्यहाँबाट सँगै सुतेको, हात साथ धोएर आएर सँगै सुतेको।
देखेको कुरो यथा
यो हाइड्रोमा चाहिँ सिसी क्यामेरा यो कता गयो, त्यो केही छैन, सेक्युरिटी गार्ड छैन
केही छैन सर, केही छैन। सेक्युरिटी गार्ड पनि छैन, सिसी क्यामेरा पनि छैन, केही छैन।
यहाँ। टोटल के अरे कति कामदार छन्, के छन्, त्यसको निगरानी त्यसको के कसले हो गर्ने, कति कामदार छन् होइन।
अब यहाँ सर सुन्नुहोस् है, भोलि मान्छे जे पनि हुनसक्छ, खबर गरिदिनु माथिको कम्पनी भनेको थिएँ। हाम्रो एउटा सरले फोन गरेर बुझ्नुभयो, माथि रहन्छ त्यो मान्छे।
झुटो नबोल कि बाबा, प्लिज झुटो नबोल है।
होइन, म
तिमी सुरक्षित छौ राजा, तिमी अहिले सत्य बोल, तिमी सुरक्षित छौ राजा
यो यही भाइ हो, यही मान्छे हराएको
डराउनु
हजुर हजुर।
है।
पर्दैन केही पनि, ढुक्कसँग बोल्दा हुन्छ।
तिमी हामी सुरक्षासँग लान्छौँ, बुझ्यौ नि?
जे हो जे देखे हुन्छ।
झुटो नबोल है, सत्य बोल है। तिमीको सँगै लिएर आएको साथी हो नि त।
यता सुन त बाबु, के दिपेश कुमार होइन, तिमीहरू दिनेश कुमार कति गते उहाँबाट हिँड्यौ होइन म्याडम?
हजुर,
हजुर,
कति गते उहाँबाट हिँड्यौ, बिहानी कति बजे आई, कति कतै आइयो, त्यहाँबाट यहाँ आएर काम चाहिँ नि कति कति गतेमा काममा जोइन भयो होइन, अनि त्यसपछि यहाँ आएर अब काम सँगै गर्थ्यौ कि छुट्टा छुट्टै गर्थ्यौ, अनि कति दिन काम गर्यौ, अनि त्यो दिन बेलुका खाना कतिखेर खाऊ होइन, खाना कतिखेर खाएर आएर यहाँ आफन्तीलाई कतै फोन गर्यौ कि क्यार्यौ, कतिखेर यहाँ सुतेको हो होइन, के हो, कतिखेरबाट तिम्रो र उसको चाहिँ नि छुट भयो होइन म्याडम?
गरेको थिएन फोन।
त्यसरी त्यो सबै तिमीले कतिखेरसम्म उसको चाहिँ नि सबै ऊ चाहिँ थाहा छ तिमीलाई, त्यो चाहिँ सबै भन।
घन्टा मिनट सेकेन्ड तिमीले दिनु पर्यो, डिटेल डिटेलमा दिनु पर्यो।
त्यहाँ कतिखेरसम्म तिमी सँगै थियौ, यो बेलासम्म म सँगै थिएँ।
होइन, मसित त घडी पनि थिएन,
मैले थाहा पाइनँ, घडी थिएन, मैले दिन बिर्सेँ, कतै बिर्सेँ भन्न पाइन्छ र?
तपाईँको मोबाइलमा नेटवर्क नआए नि टाइम देखाउँछ के?
टाइम देखाउँछ, स्विच अफ थियो कि चार्जरै थिएन नि त। मैले ऊ दाइसित उहाँ कति चार्जमा थिएँ है, स्विच अफ।
7 गते काममा गयो गएनौ?
हामी गयो
काममा गयो, कतिखेर सँगै गयो,
सँगै गएको
सँगै 3 बजी,
कहाँ गयो काममा, अनि कतिखेर आयो, कसले खाना पकायो?
हामी 3 बजे, मैले होइन 3 बजे चाहिँ छुट्टी हुन्थ्यो कि, अर्को भाइहरू उता जाने
3 बजे दिउँसो,
3 बजे दिउँसो।
तल।
दिउँसो 3 बजे छुट्टी हुन्छ, अनि 3 बजे आयो, अनि 3 बजे
आएर भाँडासाँडा मस्काएर खानासाना पकाउँथ्यौँ, अनि बेलुका भएपछि अनि खाएर सुत्थ्यौँ।
दुईटाले मात्रै हो खाने, अनि खाना उसले पकायो कि तिमीले पकायो?
दुइटा मैले उसले तरकारी काट्थ्यो।
उसले के गर्यो त तिमीले खाना पकाउनु? ए, अनि दुईटा सँगै यहीँ बसेर खायो, अनि यहीँ सुत्यौ?
यहीँ सुत्यो।
कतिखेर सुत्ने बेला केही कुरा भयो होला हिजो अस्तिको के हो, मलाई चिसो लाग्यो होइन, अब चिसो रहेछ, ठाम यस्तो रहेछ, अब अन्त यस्तो थियो यताउता केही न केही कुरा त भयो होला।
होइन केही नि भएको थिएन, चिसो त छ भन्दै।
तरकारी काट्ने खाने पकाउने बेला नि होइन, केही न केही गफ त हुन्छ साथीभाइ बिच।
यता चाहिँ हल्ला गरेको थिएँ, कति हल्ला गरेको भनिरहेको थिएँ कि त्यो खाना खाँदाखेरि। अनि यता हात सात धोएर आएर सुत्यो, अनि त्यहाँबाट सँगै सुतेको, हात सात धोएर आएर सँगै सुतेको। अनि कतिखेर उठेछ मलाई पनि थाहा भएन कि।
तिमीलाई कसले, तिमीले थाहा कतिखेर पायो, तिमीलाई कसले खबर गर्यो,
यताको त्यो ट्र्याक्टर ड्राइभर दाइले क्या, तिम्रो साथी त उता हिँडेछ नि भनिरहेको थियो कि।
के भनेर गर्यो? ए अँ, अनि त्यसो तिमी उता हिँडिया छ भने खोज्न बोलाउन गएनौ?
म गएँ, गएको म।
भनेको मान्छे को हो?
खै मैले यहाँ ढोका भाँसो खोलेर
यहाँ बोलाउनु उहाँलाई कसले कसले देखाएको तपाईँलाई उता गएको भने होइन?
त्यो त देखाउनु पर्ने, त्यो मान्छेको पनि बोलाउनु
यहाँ
अनि
पर्यो।
छिरेर गफ गर्नु भएको थियो,
सुन्नु सुन्नु सुन्नु, तपाईँको यहाँ झगडा को गरेको थियो
झगडा होइन गफ गरिरहेको थियो।
अनि कति हल्ला गरेको भनेर कसलाई भनेको हो?
खै आफै भनेको थियो कि र, आफै बोल्थ्यो।
तपाईँलाई थाहा होला नि त सँगै बसेकोलाई।
होइन, त्यो अघिल्लो दिन के अरे यता आर्मी हिँडेछन्, पहेँलो गाडी हिँडेको छ भनौँ भन्ने कुरो आएको थियो होइन, त्यो कुरो के हो?
ऊ अर्को केटाहरूलाई देखाइरहेको थियो कि
अघिल्लो दिन अब कस्तो होसमा, अब त्यहाँ यहाँ पहेँलो गाडी हिँड्ने आर्मी हिँड्ने त कुरै छैन होइन,
छैन
त्यही त
होसमा भनेको हो कि बिहोसमा भनेको हो कि के हो होइन, त्यो कुराहरूको तपाईँहरूले यकिन ख्याल राख्नु भयो राख्नु भएन त्यस्तो भाषी होइन ती
हो त।
तपाईँलाई सँगै सुतेको साथी कतिखेर हरायो थाहा भएन, अहिलेसम्म साथी मरेको छ जिउँदो छ थाहा छैन भन्यो।
कुराहरू।
तपाईँहरू गाउँमा घरमा हुँदा पनि सँगसँगै बसेको मान्छे हो कि?
तपाईँलाई म पनि त्यसै गरी हराउँछु कि भन्ने डर लागेको छैन?
लाग्छ, के को ढुक्क हामीलाई पनि त पिर पऱ्यो नि।
ढुक्क छ त हजुरलाई? अनि पिर परेर के के गर्नुभयो?
हामी गयो उता डाँडा सराँडा सबै खोजेर आइयो।
घरका परिवारलाई बोलाइदिनु भयो कि के के
पिर परेर न घर फोन गरेन केही गरे, पुलिस चौकीबाट फोन गयो 9 बजे 10 बजीतिर।
हामीले यहीँ आएर गरेको,
यहीँबाट
तपाईँहरूले फोन गर्नुभयो, यहाँबाट फोन गएन कि?
सत्य बोल बाबु, सत्य बोल ल।
हामीलाई खबर भएपछि हामी यहीँ आइपुगेर होइन अब त हामी खोज्न पर्यो।
कुरा यही हो। तिमीलाई त्यो उता हराउन
तपाईँको उहाँ गाउँले छिमेकी हो?
हजुर, वार्ड नम्बर पनि एउटै हो, अलिकति हाम्रो घर माथि पर्छ, उहाँहरूको तल पर्छ।
नवलपुर होइन?
नवलपुर।
झोलाहरू त त्यही राखेको, प्याकै गरेको।
त्यो भाइ तपाईँलाई त्यो देखाएको मान्छे को हो?
ए
कुदिराखेको देखाउने मान्छे को?
उता कुदिया थियो भनेर देखेको कुन कुरोले हो?
यहाँ हजुरहरू नि यो बस्ने? हजुरहरू माथि यहाँ बस्ने हजुरहरू होइन? दौडेको देखेको मान्छे को हो त्यो ल्याउनुहोस् है। कसले दौडेको देखेको कसले हो?
उता त्यो मेसिन चलाउँदैन क्या, ऊ त्यो मेसिन चलाउँदैन।
राति कति बजे?
देखेको चाहिँ मान्छे बोलाउ न।
तपाईँ र अमृत अनि यहाँ सँगै बसेको भाइ, यो दुईजना भन्दा अरूले जिम्मा लिन सक्दैन। हामी तपाईँहरू उप हामीले मुद्दा चलाउँछौँ। तपाईँ आउनुहुन्छ या तपाईँलाई त्यहाँबाट हतकडी ल्याउनु पर्ने भन्नुहोस् अब क्लियर। तपाईँले त्यहाँबाट पठाउने गल्ती गर्नुभयो नि त, जिम्मेवारी कसको हातमा पठाउनु भयो? अमृतको हातमा पठाउनु भयो। तपाईँ र अमृत यो भाइ, तपाईँ तिनजना उप हामीले मुद्दा हाल्छौँ, कम्पनी उप मुद्दा हाल्छौँ। तपाईँ सही सलामत आउनुहोस् यहाँ र तपाईँसित हामी बसेर कुरा गर्छौँ। त्यसपछि भएन भने हामी अमृतसँग कुरा गर्छौँ, अमृतसित त्यो भाइसँग कुरा गर्छौँ र हामी प्रोसेसमा जान्छौँ। अनि तपाईँले त जिम्मेवारी लिन सक्दैन भने कसरी भन्नुहुन्छ भन्नुहोस् त? तपाईँले गाउँमा खोजेर मान्छे यहाँ अर्काको जिम्मा लगाउने, अनि तपाईँले जिम्मा लगाउने कसले ल्याउँछ? मैले ल्याउँछु जिम्मा? अर्को मान्छे थर्ड मान्छेले ल्याउँछ जिम्मा? तपाईँलाई हातकडी ल्याउनु उहाँबाट हातकडी लिएर यहाँ ल्याउनु पर्छ। तपाईँ आफ्नो तरिकाले आउनुहोस्।
मान्छे यहाँ हराएर काम गरेर हुन्छ, मान्छे गर्न पर्यो नि त।
त्यही त
तपाईँ कहिले आउनुहुन्छ भन्नुहोस्, कहिले हिँड्नुहुन्छ भन्नुहोस्। र तपाईँ र अमृतलाई कसरी दिनुभएको, के डिल गरेर दिनुभएको, डिल सहितको तपाईँले अमृतलाई बताउनुहोस्। अमृतले हाम्रो सही बताउनु पर्यो, अमृतले पनि गलत बोलिदिनु भएन है। हाम्रो यहाँ हाम्रो मिडिया हुनुहुन्छ अगाडि, मिडियाको सामने कुरा गरिरहेछ। किन मान्छेले एउटा कुखुरा हराउँदाखेरि मान्छेले कतिजना लाएर मान्छे खोज्छ भने त मान्छे हराएको हो। तपाईँ बेनीमा आउनुहोस्, कहिले हिँड्नुहुन्छ भन्नुहोस्। ल तपाईँ अमृतसँग कुरा गर्नुहोस्।
अन्त कहिले आउनुहुन्छ? त्यहाँ अनिललाई फोन गर्नु न, अनि अनिल सरलाई फोन गर्नु न, त्यो उसलाई एकाउन्टेन्टलाई फोन गर्नु न।
अनि
त्यहाँ ईश्वरसँग छ क्या, ईश्वरसँग चाहिँ ईश्वरलाई के अरे कल गर्नु भन्नु।
हाइड्रो पावरको जिम्मा हुँदैन यसमा, को आयो कहाँ गयो त्यो मतलबै छैन हेर्नु।
अनि मतलबै छैन यहाँ मान्छे कुकुर मराइ हुन्छ यहाँ,
साइडमा छ अरे कि अनि त्यो एकाउन्टेन्टलाई चाहिँ इमर्जेन्सी पऱ्यो भनेर त्यहाँ 10,000 मागेर आउँछ।
अनि कुनै सिसी क्यामेरा छैन, केही छैन, कुनै सुरक्षा छैन। हेर्नु सब बिजुली छ त यहाँ, सबै चालु गर्नु मिल्छ त।
म नि फोन गरेर भनिदिन्छु क्या।
जति ताने मिल्छ यहाँ।
अनि
ल ल ल, कता खोज्ने त नि अब तल माथि दायाँ बायाँ सबै भ्याइसक्यो।
ल ल
म छु ल, तपाईँलाई केही हुँदैन, अप्ठ्यारो हुँदैन।
भने तपाईँलाई चाहिने भनेको हामी नै हो कि गाउँले नै चाहिने हो?
तपाईँले यहाँ आइसकेपछि 2 दिन काम गर्नुभयो, 2 दिन सँगै बस्दाखेरि अब उताबाट आर्मी आयो अथवा हिमालमा पहेँलो गाडी हिँड्यो भन्ने जस्ता विभिन्न किसिमका उहरू आइरहेको रहेछन्।
2 दिन। अर्को भाइले सुनाएको थियो कि हामीलाई,
को कोले सुनाउनु भयो, को कोले ऊ भयो होइन। अनि तपाईँले उतापट्टि माथि गइसकेपछि पनि तपाईँले देख्नुभयो, अरूले भनेको सुन्नुभयो, माथितिर दौड्यो भनेर।
दाइलाई बोलाएको छु,
अनि त्यसपछि त्यतापट्टि तपाईँहरू कतिजना जानुभयो खोज्न, कहाँसम्म पुग्नुभयो, भेट्नुभयो कि भेट्नु भएन,
उहाँलाई निगरानी राख।
भेट्नु मैले भेट्नु
अनि कम्पनीबाट केही दबाब भन्लास् भन्ने छ कि के छ कि त्यो स्पष्ट भन्नुहोस्।
छैन, त्यस्तो छैन, केही पनि दबाब
छ कम्पनीको कसैले ठेकदारहरूले तँलाई यहाँ यसो गर्छु उसो गर्छु, एउटा त गयो उता भन्ने केही छ?
छैन, छैन, केही पनि अप्ठ्यारो छैन, केही
अप्ठ्यारो छ भने भन्नुहोस्, हामी छौँ। पुलिस छ, तपाईँलाई यो 20-25 हजार जायो वहीँ त्यो बियर कम्पनीमा मैले भनिदिन्छु, वहीँ दलदल त्यो यस्तो अप्ठ्यारो नमान्नुहोस्, ढुक्क हुनुहोस्।
केही दबाब दिएन।
ल भन्नुहोस्, ल के छ, के भएको, कसरी भाग्यो त्यो, कसरी हिँड्यो, राति कति बजीतिर हिँड्यो त्यो?
त्यति मेरो घडीमा थिएन, 11:30 11:30 बजी राति नै थियो कि
ल अन्दाजी हुन्छ नि त, घडी नभए राति 11:30 बजे तपाईँ निदाइसक्नु भएको थियो कि तपाईँ तपाईँ निदाइसक्नु भएको थियो?
निदाइसकेको थिएँ?
निदाइसके 11:30 बजे पनि कसरी थाहा भयो?
अन्दाज कि
अब त्यो ट्र्याक्टर
अन्दाजी
उहाँ गुरुजी हो
मेसिन चलाउनु
ए उहाँले उहाँको साथी आएको तपाईँले देख्नुभयो? कहाँबाट कता गएको देख्नुभयो?
म त्यो दिन 1 बजे काम गर्दै
तपाईँ के थियो? म निदाइसकेँ 11:30 बजे
राति 1 बजे।
बन्द कोठामा 4 झपट हाल्यो भने बोलिहाल्छ के भएको
होइन।
टाइम कसरी हेर्नु? अन्दाजले कसरी भन्न सकिरहेछ?
कहाँनिर देख्नुभयो तपाईँले त्यो मान्छे?
ठ्याक्कै पुलको यो डिलमा
डिलमा।
अनि त्यहाँबाट दौडेर गएको छ त्यो मान्छे होइन। अनि मैले मेरो मिसिनपट्टि आउँछ भनेर मैले अलि माथि मिसिन रोकेँ। अनि त्यहाँबाट मिसिनपट्टि आउँछ भनेर रोकेँ, त्यो मान्छे ढुङ्गामा अल्झ्यो, लल्ला लल्ला जस्तो भयो। अनि मिसिन छलेर स्वाट्टै गयो क्या। त्यो मान्छेले सेतो चप्पल लगाएको सबै थाहा छ, यस्तै कलरको हुक्स लगाएको, टोपी लगाएको छ, चप्पल लगाएको छ। अनि त्यो मान्छे कहाँ जान्छ, उयो माथि ढलान छ कि यो उसमा भनेर हेरेँ मैले। हेर्दाखेरि ढलान पनि थिएन। त्यो मान्छे सरर माथि गयो क्या सर, सरर माथि गयो।
पारीको बाटो।
यो यतापट्टिको यो बाटो सरर माथि गयो। अनि ऊ त्यहाँसम्म मैले हेरेँ, त्यो मान्छे सरर गयो। भोलिपल्ट त अब मैले त्यो मान्छेको अनुहार राम्रोसँग चिनिनँ। यहाँ मान्छे हरायो भनेपछि पक्कै त्यो मान्छे हो। हुक्स पनि थाहा भयो होइन, चप्पल पनि अब चप्पलै लगाएको थियो त्यो मान्छेले।
अन्दाजी कति बजे थियो तपाईँ आउँदाखेरि?
12-1 हो सर।
तपाईँको शुभ नाम?
दिपेन्द्र दङ्गाल।
12-1 बजे।
दङ्गाल।
उहाँले 11 बजे।
दङ्गाल के भन्नु अरे?
दङ्गाल।
दङ्गाल।
उहाँले 12:30 कति?
घडी नै थिएन नि त।
हजुरको ठेगाना?
अब निन्द्रामा हुनुहुन्छ।
हजुरको ठेगाना?
हेटौँडा 12, मकवानपुर जिल्ला। अनि उहाँ त निन्द्रामा हुनुहुन्थ्यो होला होइन। मैले चाहिँ मेरो त ड्युटी थियो, म
हजुर त निदाउनु भएको छैन?
तपाईँले मेसिन चलाउँदै हुनुहुन्छ, डोजर। डोजरमा ठोक्किन आयो।
ठोकिएला भनेर यहाँबाट पुलबाट दौडेको मैले देखेँ हो क्या सर, मेसिनको लाइट गर्दाखेरि पुलबाट दौडेको देखेँ। अनि मपट्टि अब यहाँ चौधरीहरू।
हजुरको कन्ट्याक्ट नम्बर?
98 653
53
84 563। अनि यो त रक्सी
के त्यहाँ चाहिँ ढुङ्गामा ठोकियो खुट्टामा।
अनि लड्ला लड्ला जस्तो भयो कि। अनि उहाँहरूले अब कसैले चाहिँ रक्सी खाएको थियो कि भनेर पनि सोध्नुभयो। त्यो मान्छेले रक्सी खाएको छैन, किनकि त्यो मान्छेले रक्सी खायो भए त्यहीँ लड्थ्यो क्या त्यो मान्छे। त्यो मान्छे रक्सी पनि खाएको छैन, त्यो मान्छे फ्रेस नै छ।
अनि हजुरले त्यति देखिसकेपछि तपाईँले हाम्रो तपाईँभन्दा उपरको मान्छेले कसैले जानकारी दिनुभयो कि दिनुभएन? दिनुभयो, किन दिनुभएन?
अब यहाँ त सर 100 जना 200 जना मान्छे छन्।
तपाईँले कमसेकम त्यहाँ देखिसकेपछि यो मान्छे कहाँ गयो तपाईँ त निगरानी गर्नुपर्ने छ नि। तपाईँ त एउटा जिम्मेवार मान्छे हो नि, यहाँको एउटा गाडी चलाउने मान्छे, मेसिन पर्छ। तपाईँले त्यो जिम्मेवार भइसकेपछि यो मान्छे त गयो है त भनेर तपाईँ यहाँको सेक्युरिटी गार्ड होला, कोही वाचम्यान होला, कोही होला, त्यो त सोध्न तपाईँले भन्नु सक्नु पऱ्यो नि त।
यहाँ कोही छैनन् सर है। मैले टनेलमा कुरा गरेँ र ऊ टनेलमा चाहिँ साथीहरूसँग कुरा गरेँ। अनि यहाँ न सेक्युरिटी छन् न कोही छन्। त्यो मान्छे सरर गयो। मैले सोचेँ यतातिर अब रक्सी खाएर पनि हिँड्छन् होइन, कहिलेकाहीँ 12-1 बजीसम्म यहीं बसिरहेको।
अब तपाईँ रक्सी खाएर हिँड्नु, यहाँ रक्सी नै पाउँदैन भन्नुहुन्छ, अमृत सरले बजाउनु हुन्छ, रक्सी नै पाउँदैन भन्नुहुन्छ फेरि।
आज आउनु भएको थियो, भोलि दौड्या हो कि भोलिपल्ट बिहान उहाँबाट दौडिनु भयो। आज जस्तो आउनुभयो उहाँ होइन।
भोलिपल्ट बिहान बिहान कति बजे?
कति गते आएको, कति गते दौडेको?
गते त अलिअलि याद
होइन, त्यो हजुरले दौडेको देख्यो बिहानमा हो?
बिहानमा।
बिहानमा
कति? सुन्नुहोस् न एकछिन, बिहान कति बजे?
1 बजे आइपुग्यो ठ्याक्कै।
बिहान 1 बजे उहाँ दौडिनु भएको। अघि के भन्नुभयो अघि फेरि?
कति बजे राति?
अघि राति 12:30 बजे भन्नुभयो अघि।
1 बजे भनेको त बिहानकै समय भयो नि त, 12-1 बजे भनेपछि त अन्दाजी हो होइन।
यो मान्छे राति सुतेको उठ्यो, सुतेको बेलामा उठेर हिँडेको बनाएन तपाईँले?
यो मान्छे
तपाईँले फेरि यो दौडेको बिहानमा भन्नुभयो कि?
त्यही त 1 बजेको समय भन्ने
अनि उहाँले फेरि राति उठेर गएको भन्नुभएको छ, तपाईँले फेरि बिहानमा हो त्यो दौडेको भन्नुभयो। यहीँ बाँचियो कि अनि यहाँ कहाँ कुरा बाँचिसक्यो हेर्नु।
यहीँ कुरै चेन्ज भइसकेको छ।
उहाँले 11:30 बजे उहाँ चाहिँ राति म यहाँ सुतेको थिएँ, ऊ उहाँ यहाँ सुतेको थियो। यहाँबाट यता साइडमा कोही झगडा गरे जस्तो सुनिरहेको थियो, ऊ निस्केर गएको भने उसले उहाँले भन्नुभएको छ। तपाईँले के भन्नुभयो? 12:30 बजी चाहिँ दिउँसोतिर यहाँ डोजर उठेर किन आयो भन्नुभयो।
दिउँसो भनिनँ नि सर, रातिको भने नि मैले त।
अहिले फेरि बिहानको भन्नुभयो,
बिहानको कुरो गर्नुभयो।
ए म्याम, बिहान र बेलुकाको समय त एएम र पिएम त 12 बजे
आएको भोलिपल्ट भन्नुहुन्छ होइन, भन्नुभयो नि त होइन। तर उसले दुई दिन काम त गर्यो नि त यहाँ।
1 बजे
बिहानमा
हामीलाई के
होइन, यो त
हजुरले कपी राखेर
एएम पिएमको कुरा होइन कि राति
त्यस्तो कामदारहरू त तपाईँ त एउटा मान्छे हो नि त,
एएम पिएम
12-1 बजे भनेको त राति भयो नि त, कसरी बिहान भन्छ? 4-5 बजे पो बरु बिहान समेरै बिहान भन्ने कुरा हुन्छ नि त।
दुई दिन काम गर्यो भन्नुभयो।
यहीँबाट।
मान्छे हराएको छ
त्यो कुरो मैले बुझेँ तर उहाँले के भन्नुभयो, आएको भोलिपल्ट दौड्यो भन्नुभयो, तर उसले काम यहाँ दुई दिन गर्यो नि त होइन सर। उहाँले भर्खर भन्नु आएको भोलिपल्ट भन्नुभयो उहाँले होइन, तर दुई दिन काम त गर्यो नि त।
कसरी दौडिन्छ, के कारणले दौडिन्छ? एउटा फ्रेस मान्छे त्यसरी कसरी कहाँ के कारणले दौडिन्छ?
या त यिनीहरूले केही गर्न खोजेर भाग्नको लागि बस्नको लागि भाग्या हो कि होइन?
के कारणले दौडिन्छ भाइ?
भाइ तिमी सही बोल, तिमीलाई फेरि एक चड्कन हानेर पुलिसको कस्टडीभित्र गएर लट्ठी हान्ने थाहा पाउँछ बोल तिमी, क्लियर बोल तिमी। तिमी कसैको दबावमा छौ भने भन।
अनि
मेन मान्छे खोइ त
मभन्दा माथि हाम्रो उसमा तपाईँको ग्रुपमा
हामी अभियन्ता हो, हामी पानी मुनिमा निकाल्छौँ, हामीले हामी पानी मुनिमा निकाल्छौँ।
साथीहरू के छ भन्दा होइन, काम गर्ने कम्पनीहरूमा जहाँ पनि दुर्घटना हुन्छ, जे पनि हुन्छ होइन, त्यस्तो भएको छ भने तपाईँहरूले केही जानेको छ भने यथार्थ ल्याउनुहोस् होइन, यथार्थ ल्याएपछि त्यसको चाहिँ नि ऊ निक्लिन्छ। अब होइन भने अब यथार्थ निकाल्नलाई त हामीले अनेक चाहिँ नि कोणबाट चाहिँ नि एक्सर्साइज गर्नु पर्यो होइन र? स्पष्ट कुरो त्यो छ। हेर्नुहोस्, यहाँ त तपाईँहरू चाहिँ लाई पनि तान्दै चाहिँ नि अनुसन्धान गर्दै गर्नुपर्ने स्थिति आउँछ।
अनुसन्धान गर्नु पर्यो कि कुरा बाजियो त यहाँनिर त
अनि
कुरो बाजियो, अहिले कुरो मिलेन।
त्यसो त तपाईँहरूले देखे जानेको के हो होइन, कहाँ के भएको छ त्यो चाहिँ यथार्थ भन्नुहोस्, जाने साउन्डको कुरो बल्ल पो सजिलो हुन्छ त।
अहिले राम्रो छ एकदम, पछि गएर साह्रो नपरोस्।
सुन्नुहोस्,
आज एउटा हरा भोलि अर्को हराउला।
सुरुमा भन्नुभएको छ, त्यस पछाडि फेरि बिहान 1 बजे भन्नुभयो, फेरि एएम पिएममा भन्नुभयो, फेरि अनि उतिखेर 12 बजे, उतिखेर 1 बजे कसरी हुन्छ? त्यस्तो हुँदैन सर। उहाँले 11 बजे भन्नुभएको छ।
एक हप्ताभन्दा बढी भइसक्यो होला सायद त्यो मान्छे।
यहाँनिर कुरा कहाँनिर भयो भने उहाँले जब देखिसकेपछि यो मान्छे कहाँ गयो भने त एउटा जिम्मेवार व्यक्ति, उहाँ पनि एउटा मान्छे होइन, अनि उहाँले निगरानी किन हुँदैन यहाँ?
यो ठाउँ आयोजनाहरू छ,
त्यो मान्छे यताउता भयो, कसैले वास्ता छैन।
उहाँले भन्नुभयो
त्यस्तो नि भन्न मिल्छ कम्पनीमा लिएर काम गराइसकेपछि।
अब मैले भने उहाँहरूको सर आउनु भएको थियो होइन, उहाँहरूले गाडीमा हालेर, अनि मैले मान्छे हरायो भनेपछि मैले त्यो मान्छे यतापट्टि गएको छ भनेर मैले उहाँहरूलाई बिहानै भन्दै आएको होइन सर, उहाँहरूलाई मैले उहाँ गुरु हुनुहुन्छ, अनि त्यहाँबाट उहाँ पनि सर हुनुहुन्थ्यो, अनि मैले बिहानै भनिदिएको थिएँ, म नाइट गरेको थिएँ, देखेको कुरा त भनिदिनु पऱ्यो नि सर। अनि सरहरू यताबाट माथि कम्पनीमा, त्यो कम्पनीमा जानुभयो कि यतैबाट बुलेरो गयो के, कुन बुलेरो हो, बुलेरोमा जानुभयो, माथिबाट खबर गरिदिने सर यस्तो चिसो छ माथि कम्पनीमा छ कि नत्र भोलि मान्छे जे पनि हुनसक्छ, खबर गरिदिनु माथि कम्पनी भनेको थिएँ। हाम्रो एउटा सरले फोन गरेर बुझ्नुभयो माथि रहन्छ त्यो मान्छे। अनि त्यहाँदेखि अब त्यो पछि के के भयो
हजुरले दौडेको देखिसकेपछि त कमसेकम साथीभाइहरूलाई भनेर छोप्ने हो, खोज्ने हो नि त नि। देखेपछि चुप्प लाएर बस्ने, त्यो मान्छे पागल थियो र दौडिने, पागल त थिएन नि त।
के थियो त त्यो मलाई थाहा किनकि हामी पनि अब म यहीँ सुत्छु, अब मेरो यो रुमको अगाडि यहाँनिर ऊ बस्छ, अब एक दिन अगाडि आएको न बोलचाल भएको छ
फ्रेस मान्छे,
है। सत्य यथार्थ बताउनुहोस्, भोलि अप्ठ्यारोमा नफस्नुहोस्। तपाईँहरूलाई कुनै बाध्यता छ भने पनि भन्नुहोस्, अहिले सुरक्षित हुनुहुन्छ तपाईँ।
तपाईँ यहीँ बस्नुहुन्छ होइन, अनि यहाँ के भयो?
यहाँ म यहीँ सुत्छु है। अब यहाँ आएर त्यो मान्छेहरू दिउँसैदेखि यहाँ बसिरहेको थियो, मैले बोले पनि छैन क्या, बोलेको थिइनँ। अब नबोले मान्छेसँग चिनजान पनि थिएन, मलाई त्यो वास्ता पनि गरिनँ क्या। मैले सोचेँ यहाँ त अब कुकुरहरू होला, नसुतेर दौड्या होला भन्ने म राम्रोसँग क्लियरली देखेन सर होइन। मैले त अब मान्छे हरायो भनिसकेपछि यो हुक्स लगाएको थियो यस्तो भनिसकेपछि यही मान्छे हो भनेर मैले भनिदिएको हो।
त्यति हो मैले देखेको कुरा यथा।
यो हाइड्रोमा चाहिँ सिसी क्यामेरा यो कता गयो केही छैन, सेक्युरिटी गार्ड छैन।
केही छैन सर, केही छैन, सेक्युरिटी गार्ड पनि छैन, सिसी क्यामेरा पनि छैन, केही छैन।
यहाँ टोटल के अरे कति कामदार छन्, के छन्, त्यसको निगरानी त्यसको के कसले हो गर्ने, कति कामदार छन् होइन?
अब यहाँ सर सुन्नुहोस् है, तिनवटा कम्पनी छ, एउटा रोकाया कन्स्ट्रक्सन, म रोकाया कन्स्ट्रक्सनको अपरेटर है, अनि यो क्वालिटी भयो, उहाँहरू एचएम हुनुभयो, तिनवटा कम्पनी छ। अब क्वालिटीको मान्छे छ तपाईँको 100 भन्दा ओभर मान्छे छ होइन, रोकाया कन्स्ट्रक्सनको मान्छे छ तपाईँको 35-36जना मान्छे छ है, अनि अब उहाँहरूको 4-5जना कति छन् भने त मलाई थाहा भएन, भर्खर भर्खर आउनु भएको 4-5जना उहाँहरूको त्यो मान्छे छ। अनि त्यत्रो मान्छेमा अब 1 बजे राति पनि यहाँ कोही आगो बालिया हुन्छ, कोही माथितिर साइडतिर जान्छ। अब हाम्रै केटाहरू पनि अब राति टनेलमा काम हुँदा त ओहोरदोहोर भइरहन्छ नि त, हुँदैन र, काममा ओहोरदोहोर भइरहन्छ। अनि त्यस्तो भइसकेपछि मैले दौडेको देखेँ, तर एक्ज्याक्ट फेस देखिनँ क्या मैले।
तपाईँहरू सुन्नुहोस्, हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको छौँ, तपाईँहरू यहाँ काम गरेर बस्नु भएको छ होइन? अब कहाँ गयो होला, के भएको होला भन्ने अनुमान हामीले भन्दा तपाईँहरू यहाँ बस्नेले गर्ने हो कि यो कुरा हामीलाई भन्दा तपाईँहरूलाई थाहा हुन्छ होइन र?
त्यो त सही हो सर।
त्यो भएको कारणले तपाईँहरूलाई के लाग्छ, अब यता दौडेको हो भने कहाँ गएको हुनसक्छ, कसैसँग झगडा गरेर अनि दौडेको हो कि कुनै केही कारणले दौडेको हो कि?
झगडा सगडा चाहिँ
तपाईँहरूले त देख्नु भएको छ नि ऊ दौडेको त,
मैले दौडेको त देखेँ हो सर, मैले त्यो सत्य कुरा बोल्नुपर्छ होइन।
त्यो केही कहाँ गएको हुनसक्छ?
अब झगडा भएको मैले देखिनँ, अब उहाँहरूको रुममा के भयो कसो भयो, अब के भएर दौडे हो या त्यो मलाई थाहा छैन केही पनि।
चिरञ्जीव साहब।
म त एउटा ड्युटीको मान्छे, हाम्रो त 12 घन्टे ड्युटी हुन्छ, बेलुका 7 बजे छिरेपछि म टनेल बाहिर बिहान 7 बजे निस्किन्छु है। अनि त्यो कारणले मैले कामको सिलसिलामा देखेँ, तर एक्ज्याक्ट फेस देखिनँ, यही मान्छे भनेर ठम्माउनु सकिनँ मैले राति।
होइन तपाईँले हुड यस्तो लाग्छ, चप्पल सेतो लाग्छ भनेपछि त्यो मान्छेले नि सँगै बस्ने साथीले पनि त्यही चप्पल र अनि यो कपडा त्यही नै जानकारी दिएको छ होइन? मान्छे उही नै हो, तपाईँले दौडेको भन्नुभयो होइन? त्यति बेला रातको 1 बजे दौडिनु पर्ने कारण के हो होइन, किन दौडेको हो, यो कुरा चाहिँ मेन भयो कि तपाईँले त देख्नुभयो होइन?
के हो मैले त देखेँ
कि त तपाईँको मेसिनसँग ठोकेर मृत्यु भएको हुनु पर्यो त्यसको होइन, होइन र? होइन भने त्यो दौडेर कहाँ गयो भन्ने कुरा त एकछिन हुनु पर्यो नि त।
त्यो त त्यही त, तपाईँहरू इन्भेस्टिगेसनहरू गर्दै गर्नु, सबै कुराहरू थाहा भइहाल्छ होइन।
दौडेको त तपाईँले देख्नु भएको छ। हो
यो लुकाएर लुकिने चिज होइन नि त, मान्छे जस्तो अब मृत्यु नै भएको छ भने त लुकाएर लुकिन्छ त सर, यो त लुकिँदैन नि यो कुरा त।
हो हो
अनि मैले जति जुन यथार्थ कुरा गरेँ त्यो मैले हजुरहरूलाई दिएँ होइन।
हजुर,
अब हजुरहरूले जुनसुकै ठाउँमा बोलाउनुहुन्छ म आउन तयार छु।
कहाँ के भएको हुनसक्छ भन्नु न, यो दौडियो के कारणले दौडेको हुनसक्छ? तपाईँहरू यहीँ बस्ने मान्छे, हामीलाई त केही थाहा छैन।
यो मान्छे तल्तिर गएको छैन भने त म पनि केही भन्न सक्दिनँ, मान्छे त यहाँ चिसो डेन्जर छ है, अब जे पनि हुनसक्छ। यहाँ जङ्गलतिर बसिरहेको छ कि मरेर ठेगान पनि हुँदैन, यस्तो चिसो छ। तपाईँहरूले इन्भेस्टिगेसन गर्नुहोस् जुन ठाउँमा
यहाँ जङ्गलतिर जाँदाखेरि केही राति 1 बजी जङ्गलतिर जानुपर्ने केही कारण हुन्छ र यतातिरको मान्छेलाई?
केही हुँदैन।
अनि के कारणले जङ्गलतिर जान्छ राति 1 बजे?
यहाँ हिँड्ने भनेको गोठालोहरू हिँड्छन् राति, गोठालोहरू एक दुईजना हिँड्छन्।
जङ्गलतिर
अब मेरो नम्बर छँदैछ, सबै कुरा छँदैछ, जुन ठाउँमा बोलाउनुहुन्छ म त्यही ठाउँमा आउँछु। र तपाईँहरूलाई मेरो सहयोग पऱ्यो भने होइन, अब मैले भनेको कुरा यति हो, मैले देखेको कुरा तपाईँहरूलाई भनिदिएँ।
दौडेको तपाईँले देख्नुभयो,
देखेँ, खुद देखेको हो, मैले देखेको कुरा देखेको भन्नुपर्छ।
तपाईँ डोजर चलाउँदै यता आउँदै हुनुहुन्थ्यो,